यस्तो छ क्या साथीहरू, यहाँदेखिको होइन यहाँसम्म छ क्या। अनि
फुपूले त प्रत्यक्ष देख्नु भएको होइन आएर
यहाँ हेर्नु है साथीहरू, यस्तो भएको है।
तर यो धेरै सुकेको पो थियो त।
तर यहाँ कति धेरै टाँका छ भन्ने कुरा चाहिँ मलाई मात्र थाहा छ होइन साथी। तपाईँ तान्नु, म मजाले बनाइदिन्छु दाजु।
ल त ल।
हाम्रो अब बिहे हुन आँटेको छ, तपाईँ कतिको एक्साइटेड हुनुहुन्थ्यो भन्नु त?
छु नि।
मलाई यसो भनेर गएको थियो, किन अनुहार त्यस्तो बनाएको हौ, तिमी त पर्सिको बेहुली पो त भनेर गएको थियो त भरे त।
झन्डै मरो।
एक्सिडेन्ट भएर चाहिँ हिमाल चाहिँ अब रोडले समेत चाहिँ 3 गरा मुनि झरेको अरे क्या।
धरान धरनले झर्ला र मुढा। आज मेरो वस्तु पो धरान हुनु पर्यो। हिजो 3 बजी फुकाएको थिएँ, छेउमा गएर पल्टाउनु सकेँ। ज्योति सकेर नाचिन्छ है, पुतली उड भन्दा है।
कसरी नाचिदिन्छौ नानी, देखाइदेऊ त। ए त्यस्तरी
अहिले नि त कहाँ सक्छौँ।
म तल गइहाल्छु माइतको बनाउनु। बोसे, यो चाहिँ बोसे निकालेकै साथीहरू, बोसे कतिले चोखी ल है साथीहरू, अब भदै बुहारीको बिहेमा यत्तिको त गर्नु पर्यो। मासु बोक्नु जस्तो कुरा पनि ठुलो कुरा हो पुसे, चिन्ता नमान्नु।
होइन हो तेरिको हो हजुर, बोक्दैछु मासु चाहिँ देखाउँ, लडेर चाहिँ नमरौँ।
त्यहीँभित्र बट्टा छ। ज्वाइँ चेला हेर्छ, यतिको त गर्नै पर्यो नि पुसे, अलिअलि गर्नै पर्दो रहेछ।
गाह्रो छ हजुर।
2-3 गरा मुनि झरेको रे। अब यो सबै गएको होला, ऐना सैना छैन। साथीहरू बुढा चाहिँ औषधि खानुमा भयो। हामीले भन्ज्याङ जाँदैछ अनि बुढाले चाहिँ पर्सि जाउँ न, मलाई कस्तो नरमाइलो लाग्छ अरे कि। हेर्नु न, दुईचोटि भइसक्यो। एकचोटि 12मा पढ्दाखेरि एक्जाम दिनु जाँदाखेरि लाहानमा कति धेरै ठुलो एक्सिडेन्ट भएको थियो त्यतिखेर। नगएस् जस्तो लागेको छ किन?
त्यत्तिकै।
त्यो कार्जहरू हुने बेलामा ऊ हुन्छ अरे नि त,
एक्सिडेन्ट दशा लाग्छ अरे,
त्यस्तै दशा लाग्छ अरे त। लगनी के अरे, लगनी दशा हुन्छ अरे नि त।
लगानी दशा।
हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel again. This is me Aakriti Mangpang from Bhojpur. तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू ब्लग पनि स्टार्ट गर्दैछु। सो आज चाहिँ म स्पेसल के भन्न आएको भनेदेखि आज कति तपाईँहरूलाई कतिलाई चाहिँ थाहा छ, कतिलाई चाहिँ थाहा छैन होइन। मैले कुनै कुनै भिडियोहरूमा पनि भनेको छु। अनि हाम्रो चाहिँ यो 21 गते र 22 गते चाहिँ बिहे छ क्या। अब हुन त हामीले बिहे गरेको थुप्रो वर्ष भइसक्यो, त्यही पनि अब हाम्रो किराँतीहरूको चाहिँ हुन्छ नि त, अब चुल्हाबाट झिक्ने र घरपट्टि चाहिँ चुल्हामा लाउने त्यस्तो हुन्छ नि त। अनि अब हाम्रो स्ट्रोमी छोरी पनि छ, अनि त्यही पनि अब हाम्रो चाहिँ मेन ठुलो बिहे, अनि त्यो अब उता मेरो माइतबाट चाहिँ चुल्हाबाट झिकिदिने, अनि यहाँ चाहिँ चुल्हामा फेरि लगाउने हुन्छ नि त, आफ्नो कल्चर अनुसारको हुन्छ। अनि त्यही भएर हाम्रो चाहिँ अब बिहे छ 21 गते चाहिँ तल हुन्छ, यहाँदेखि जन्ती जानुहुन्छ भने 22 गते चाहिँ यहाँ हाम्रो भतेर छ क्या। अनि आज कति गते, 19 गते, 19 गते चाहिँ अब हाम्रोमा सुँगुर काट्ने, अनि भोलि चाहिँ राँगा काट्ने, अनि पर्सि जन्ती जाने, अनि निकोर्सी चाहिँ यहाँ भतेर छ क्या। अनि त्यस्तो छ र आज सुँगुरहरू काट्ने दिन हाम्रोमा चाहिँ बिहे एकदम लागिरहेछ। तर घरमा चाहिँ यति धेरै दशा चलेको छ कि साथीहरू, हावा चलेर म बोलेको पनि सायद सुनिँदैछ कि सुनिँदै छैन। मलाई यो भिडियो चाहिँ खासमा ल्याउनु मन थिएन। अनि फेरि अब हामीले चाहिँ के सोचेको थियौँ भने बिहेको भिडियोहरू पुरै ल्याउने, अनि मैले अब अरू बेला पनि भिडियोहरू ल्याइरहेको हुन्छु नि त सामान्य सामान्य। अनि अब भिडियोहरू चाहिँ लिए पनि अब यो बिहेको भिडियो झन् मेन ल्याउने भनेर सोचेको थिएँ, तर सोचे जस्तो चाहिँ केही पनि भएन क्या साथीहरू। अनि क्या मम्मीले फोन गर्नुभएछ, अनि म चाहिँ एकछिन बोलेँ साथीहरू। अनि के भयो भन्दाखेरि चाहिँ अनि अब हाम्रो बिहे आउँदैछ नि त, अनि दिदी र हिमाल चाहिँ आज वरमालाहरू बनाउनु पर्छ अरे बिहेमा नि त। अनि त्यही भएर दिदी र हिमाल चाहिँ बिहानै बाइकमा उता गोगनेतिर झर्नु हुँदै थियो क्या वरमालाको लागि, दुबोहरू खोज्नको लागि। अनि तल हाम्रो मूल घर छ गोगनेमा, अनि मूल घर मासतिर चाहिँ बाटो चिप्लो थियो अरे, बाइकमा गएको जानुभएको, अनि बाटो चिप्लो थियो अरे। अनि दिदी चाहिँ झर्नु भयो अरे बाइकमा। अनि त्यस पछाडि हिमालले पनि त्यो चिप्लो बाटो कटाइसकेपछि चाहिँ फेरि दिदीलाई चढाउनुको लागि चाहिँ बाइक रोकेको थियो अरे क्या। अनि त्यही चाहिँ गाडीले हानिदिएछ क्या, एक्सिडेन्ट भयो। अनि यता पान्धारदेखि जाने गाडी नै, अब हुन त एक्सिडेन्ट कसैले पनि जानी जानी त गर्दैन, त्यही पनि अब हाम्रो चाहिँ यस्तो कार्जोको बेलामा चाहिँ यस्तो दशा चलेको क्या साथीहरू। अनि एक्सिडेन्ट भएर चाहिँ हिमाल चाहिँ अब रोडले समेत चाहिँ 3 गरा मुनि झरेको अरे क्या। 3 गरामा झरेर चाहिँ पछारिएर चाहिँ बाइकसँग, अनि बाइकले चाहिँ आफ्नो उसको आफ्नै जिउमा चाहिँ बाइकले चाहिँ लाग्यो अरे क्या। अनि त्यही भएर अब बाहिर चोटपटक नलागे पनि अब त्यत्रो गरादेखि झर्नु अनि बाइकले किच्याउनु भनेको चाहिँ नर्मल कुरा होइन नि त। अनि त्यही भएर चाहिँ अब एक्सरेहरू गर्नुपर्छ भनेर चाहिँ भोजपुर जानुभएको छ। अब त्यही गाडीले लिएर लग्यो। अनि बाइकको चाहिँ अब भाइजर, लुकिङ ग्लासहरू सबै गएको छ अरे। अनि त्यस्तो भयो साथीहरू। अनि आजदेखि चाहिँ हाम्रो घरमा मेन कार्जो छ, कार्जोको माहौल छ। अनि उता बुढालाई चाहिँ एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएर अब भोजपुर लगेको छ। अब भोजपुरमा एक्सरेहरू गर्दा के हुन्छ कसो हुन्छ होइन। अनि हाम्रो दाजु पनि उता पौवादुङमातिर गेम खेलाउनु जानुभएको थियो। अब गेम नसके पनि आउनु पऱ्यो, अब कार्जो लागिरहेछ घरमा होइन। अनि आएर अब ज्वाइँलाई भेटेर अनि के के मिलाउनुहुन्छ होला त्यता। अनि तल भन्ज्याङमा चाहिँ आज बिहानदेखि नै अब हाम्रो किराँतीहरूको त्यही त हो, सुँगुर राँगाहरू चल्छ होइन। अनि सुँगुरहरू काट्ने मान्छेहरू हुनुहुन्थ्यो घरमा, उहाँनिर तल रुवाबासी छ, मम्मी बाबाहरू रुनु भएर फुपू बाजे बोजू रोएर सेकेन्ड सेकेन्डमा मलाई फोन गरेको गरेकै हुनुहुन्छ। लास्टै गाह्रो भयो भनेर। अब हिमालको चाहिँ दुईचोटि एक्सिडेन्ट भइसक्यो कि साथीहरू। पहिले हामी 12को एक्जाम दिनु जाँदाखेरि पनि लाहानमा एक्सिडेन्ट भएर चाहिँ उसको घरमा चाहिँ हामीले भनेको थिएनौँ। अनि तर पछि भन्नै पर्ने बाध्यता भयो। अनि खुट्टा काटेर टाँका परेको थियो। टाँका पनि हामीले घरमा धेरै भनेर सुनाएको छैनौँ अहिलेसम्म पनि, 2-3 टाँका भनेर गरेको छौँ, तर टाँका यति धेरै थियो, त्यो तपाईँहरूलाई कुनै दिन भनौँला होइन। अनि त्यस्तो भयो। अनि मलाई चाहिँ भिडियोहरू पनि खासै ल्याउनु मन चाहिँ छैन। अब फेरि पछि मैले बिहेको भिडियोहरू लाएँ भनेदेखि अब यो पनि होस् न त भनेर मैले चाहिँ बनाएको छु। अनि अहिले चाहिँ म बारीमा छु, घाँस काट्न गएको छु। अब बिहानतिर घाँस पनि काटिएन, नुहाइधुवाइ गर्नु भनेको नुहाइधुवाइ पनि गरेको छैन, कपालमा तेलहरू लगाएर चाहिँ बसिरहेको छु। मेरो ड्रेसअप पनि त्यस्तै छ। झन् एक्सिडेन्ट भयो भनेको खबरले चाहिँ यति धेरै उ भएको छ कि टेन्सन भएको छ। अनि आफ्नो घरमा कार्जहरू हुँदाखेरि चाहिँ कार्जो आए जस्तो पनि हुँदैन रहेछ, कस्तो हुँदो रहेछ क्या साथीहरू, कार्जो जस्तो पनि भएको छैन क्या। अनि अब चाहिँ जस्तो पहिले भए पनि राम्रो नराम्रो भए पनि अब कति कुराहरू मनमै छ नि त होइन। बुढाको पनि होला सायद मनमा, मेरो पनि छ, बुढीको पनि मनमा। अब पर्सि हाम्रो बिहेदेखि चाहिँ एउटा नयाँ लाइफको स्टार्ट हुन्छ, नयाँ लाइफ हामीले राम्रो गर्नुपर्छ यता त्यता भनेर हामीले चाहिँ भनिरहेको थियौँ बुढा र मैले नै। अब जे जस्तो भए पनि अब गल्तीहरू कति धेरै भयो होला होइन, अब हुन्छ नि त, आफ्नो पीडा भित्रभित्रै छ, बाहिर हाँसेर हिँडे पनि पीडाहरू कति धेरै छ मनमा। अनि जे जस्तो भए पनि अब सबै कुरा बिर्सेर अगाडि बढ्ने, हामी खुसी हुने, हाम्रो लाइफ खुसी बनाउने भनेर सोचेर हामी चाहिँ अघि बढिरहेको थियौँ। तर बिचमा के के हुन्छ हुन्छ क्या साथीहरू। अनि एक्सिडेन्ट भयो अरे, अब के हुन्छ कसो हुन्छ, हस्पिटलमा लाँदैछ जाँदैछ, अनि के हुन्छ कसो हुन्छ, कतिखेर आउँछ बा उधै जानुपर्ने हो, केही थाहा छैन। अब के के हुन्छ म हजुरहरूलाई अपडेट गराइहाल्ने छु होइन। आज चाहिँ हाम्रो घरमा सुँगुर काट्ने दिन, अब मान्छेहरू पनि आउनु हुँदैछ होला, घाँसहरू काटेको छैन, त्यही भएर म चाहिँ एक बारी भए पनि घाँस ल्याउँछु भनेर हिँडेको। अनि यत्तिकै बिच बाटोमै भिडियो बनाउनु मन लाग्यो क्या। सो त्यही हो साथीहरू, अब ढिलो भइसक्यो मलाई पनि, के हुन्छ म हजुरहरूलाई अपडेट गराउने छु। सो हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। Stay tune guys. सुँगुर काट्ने घरमा हुन्छ त्यहाँ।
तपाईँ तान्नु, म बनाइदिन्छु भिडियो।
होइन त, तपाईँ तान्नु, म मजाले बनाइदिन्छु दाजु।
ल त ल।
सुँगुर पनि मरो।
मेरो बिहालाई भन्नु।
मेरो बिहालाई सुँगुर पनि मरो आज।
खतरा सुँगुर मरो नि हौ।
यता हाम्रो देवाहरू हुनुहुन्छ सबैजना।
आकृतिको सुँगुर बिहालाई खतरा सुँगुर राँगा झन् डेन्जर छ।
डेन्जर छ दाजु, डेन्जर बिचरा हेर।
गयो ज्यान।
गयो देवा।
गयो।
ज्यान गयो। लु गर्दै गर्नु है।
तपाईँ?
म हिँडेको नानी लिन स्कुल।
लु, लु। यो गल्प, के अरे, यो ठुटा पल्टौँ। धरान कस्तो थापेको छ है साथी? धरान। धरानले झर्ला र मुढा। आज मेरो वस्तु पो धरान हुनु पर्यो। हिजो 3 बजी फुकाएको थिएँ।
छेउमा गएर पल्टाउनु सकेँ।
ज्योति सकेर।
हेर, के गर्नु र?
यसो गरी गरी बिहे गर्नुपर्छ। अब गर्दिनँ भन्नु, अब चाहिँ।
अब त गर्दिनँ दाजु।
अब चाहिँ गर्दिनँ।
अब चाहिँ गर्दिनँ।
अब चाहिँ गर्दिनँ रे।
हिजो यतिकै हो सोझै।
गाइज, म चाहिँ स्टोमीलाई लिन आएको छु। सानो पापालाई आइया भयो अरे नि, थाहा छ? पापाको माया लाग्दैछ कि होइन? याद आउँदैछ? यता हेर्नुहोस् त एकचोटि, I miss you पापा भन। त्यसो नगरी यता हेरेर I miss you पापा। यता हेर्नुहोस् त, यता हेर्नु न छिटो, I miss you पापा भन्नुहोस्। यता हेर्नुहोस् त एकचोटि सानो, यता हेर्नुहोस् त एकचोटि, I miss you पापा भन्नुहोस् त छिटो न। म त गएको त्यसरी। I miss you पापा भन्नुहोस्। छि, घरमा पिक काट्नु हुँदैछ भन्दैछु झन् त। हात धुनुपर्छ गएर अनि खाजा खानु। I miss you पापा भन्नुहोस्। भन न भनेको।
कुकुरको भुत लाग्छ यहाँ।
के भन्छ भन्छ हौ नानी चाहिँ। अनि टोपीहरू खोइ, तिमी चाहिँ कस्तो गरेको? No, what is your name? उसको त्यस्तो ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस बोलेको। हजुर, यस, स्नेक मिन्स सर्प। ओके। जग मिन्स पानी खनाउने अरे। अनि cat means, cat means, dog means, dog means, buffalo means cow होइन हौ, बफेलो मिन्स के हो? भैँसी।
दादाले यस्तो गर्नु सिकाउनुहुन्छ।
अँ, त्यसो गर्नु हुँदैन। दादाले सिकाउनु भयो भने त्यस्तो लडीबडी गर्छ त। लु हिँड्नु छिटो। छिटो हिँड्नुहोस् बिस्तारै है। ए। हस्।
छोरी।
छोरी, हजुर मामु।
पेट काट्नु हुँदैछ, आउनु।
पिक काट्नु हुँदैछ, आउनु। हस्। ओ my God, के गर्नु हुँदो रहेछ भनिदिनुहोस् त।
काट्नु हुँदैछ।
हो र, हो र। हजुर भन्नुहोस्।
तपाईँहरूले ल्याउनु भएको सुँगुर काट्नु भएको?
हो, हामीले ल्याएर काट्नु।
राम राम राम।
के भएछ राम राम राम?
डोरी बोकेर हिँडेको।
ल यहाँ हेर्नुहोस् है, म बफेलोहरूलाई पानी दिन्छु हस्। यो कति पाथी मैदा ए ऊ हो मम्मी?
6 पाथी हौ।
6 पाथी। दिदी चाहिँ अब रोटीको लागि पिठो मुस्नु हुँदैछ गाइज।
यतापट्टि चाहिँ भाँडाखेरि सानै छ होइन,
सानो सानो भाँडाहरू छ।
अर्को नि चारवटा लाउनु हो।
चारवटा लाउनु।
निकै छ नि त पिठो त, चारवटा त लाग्छ नै होला, अलिक राम्रै होस् न अरे।
राम्रै होस्,
राम्रै होस् न।
रोटी राम्रो
नगरौँ तेलको रोटी सक्यो भने बेसकिन्छ।
के भन्दैछ मेरो छोरीले?
यो के गर्नु भएको भन्छ?
के गर्नु हुँदो रहेछ नानी, भनिदिनुहोस् त। स्टोमी, के गर्नु हुँदो रहेछ देवाहरूले? पिगलाई यस्तो खुर्किनु हुँदो रहेछ, ब्युटिफुल बनाउनु हुँदो रहेछ। ए
दिएको भनेको।
ल प्लास्टिक सल्किएर
केही फरक पर्दैन होला त, त्यसै काट्नु।
यसैमा काट्नु होला नि।
यो पासवर्ड लगाउनु। यो के भएर आउट भएछ? जोड नाचिन्छ है, पुतली उड भन्दा है।
कसरी नाचिदिन्छौ नानी, देखाइदेऊ त। ए त्यस्तरी? ए ल नानी टोपी लगाउनुहोस् त, जानुहोस्। देवाले त लाउनु भएको छ त। म तल गइहाल्छु माइतको बनाउनु।
तिम्रो कान्ता सेलेन?
सेली होला नि।
अलिक तता पोला न त प्लास्टिकको पतलहरू।
अघिसम्म त सुँगुर त्यस्तो थियो, अहिले यस्तो भइसक्यो यहाँ साथीहरू।
हो साथी हो।
ओ ढलो उपर पनि। फुसे, यो सुँगुर के को लागि कटाइ हुँदैछ भनिदिनुहोस् त।
यो हाम्रो हिमालको बिहेको लागि।
हिमालको मात्रै हो, आकृतिको हिमालको मात्रै हो, आकृतिको।
आकृति। आकृति।
अरे कहना क्या चाहते हो?
हिमाल आकृति।
यो चाहिँ रितको लागि टाउको। यता हाम्रो देवाहरू हुनुहुन्छ सबैजना। अब हामी आन्द्रातिर गयौँ, आन्द्रा बनाउनु पर्ने अरे साथीहरू, त्यही भएर। इष्टमी कता गयो?
खोइ अघिदेखि देखेको छुइनँ मैले।
सुतो सुतो होला थियो।
पोखरीतिर त जानु।
सुतो होला दाजु। सोध्नु सोध्नु पुछा एकचोटि। ए सुतेको अरे।
उता त हुन्छ भन्छ, उता।
उपचार गर्छ भनेर होला।
मलाई उपचार गर्नु पर्छ।
बाँच्नु मन लाग्छ छोडो क्या हो।
तातो पो रहेछ यहाँ त, बरु आउनु है, तातो भयो यो छुको त।
हस् ल, दामी भिडियो बनाउँदैछु है मैले।
कस्तो हुने होइन।
ल साथीहरू, अब आन्द्रा छौँ।
तातो भयो क्या, हात छिराइरहेको थियो।
कता कता छ
त्यो त त्यति नै होला। ए बिचबाट गर्नु न तपाईँ, योबाट गर्नु।
उहरूकोमा देखेको थिएँ।
मेरो बिहेमा मैले नै अब गर्दैछु साथीहरू। अरे के अब छोरी मान्छे कोही आउनु भएन त ती दिदी बाहेक।
मैले कति काम गरेको थिएँ, कोही आउनुहुन्न।
अब कोही आउनुहुन्न हाम्रा गाउँका दिदी बहिनीहरू। के हुनु भएको होला तपाईँहरू?
समीक्षा कता गइन्?
है कता गइन्?
समीक्षा मल बोक्दैछिन्।
कसको?
चौतारे घरको।
यो पनि लगे
ए आज पनि पो हो?
धरो हिँड्नु है यतामा।
हड्डी त निकाल्नु पर्छ। त्यसलाई त यसरी छेकेर
बोसे, यो चाहिँ बोसे निकालेकै साथीहरू, बोसे कतिले थाहा पाउनुहुन्न नि त, यो नखानेहरूले होइन।
धुने तरिका नि आफ्नै आफ्नै हुन्छ।
हड्डी सबै निकाल्नु हो।
तातो भयो है, भर्खर निकालेको भएर होला। धेर बोसो भयो क्या र छिनेको छिनेको गर्छ।
त्यस्तै हो।
लु त्यता सर जान्छ।
कतादेखि के चाहिँ गर्नु?
अब पकाउन यो।
म त लान्छु।
के लानु हुने?
करङ लान्छ अरे यो।
यी तपाईँलाई
ला ला।
ज्वाइँलाई भोलि रे, यो ज्वाइँलाई है साँच्ची।
के भुक्दैछ? अहिले नि त कहाँ सक्छौँ।
ए अँ, के भयो?
छोड्दै त मैले के भयो के भयो, यता
निन्द्रा पुगेन स्टोमको,
पहिले आएर सुतेको होइन, उठिरहेको त
निन्द्रा पुगेन भने यस्तै गर्छ।
फेरि औगुरी फेरि धेर लागेर छुनु बित्तिकै चट्की चट छिनेर यता कता यहाँ पनि
मैले चाहिँ कान्छीको भ्लग छुट्ने भयो भन्दै भन्दै थिएँ अस्ति।
किन
अब तपाईँ उता गएर उता बनाउनुहुन्छ, यताको छुट्ने भयो भनेर।
त्यही भएर आजै बनाइदिएको होइन।
चोखिनी।
आज त उता गुए खाएर सकिने भयो, अगाउने भयो। यसलाई त उहाँ धारामा लगेर घोट्नुपर्छ है।
यहाँ देख्न सक्नुहुन्छ हाम्रो आन्द्रा, यहाँ बोसो होइन।
यसलाई धारामा लगेर सफा गर्छौँ हामी सकिनु।
यो चाहिँ पुसैलाई
भोलिलाई म ज्वाइँ केलालाई यो रित हो।
यो राख्नु लुगा त हो।
लु
गाई चाहिँ हामीले चाहिँ अब आन्द्राहरू केलाइसक्यो, मासु काटकुट हुँदैछ। अनि दिदीले चाहिँ भुटुवा बनाउनु हुँदैछ, मसला खुर्किनु हुँदैछ एकदमसँगले।
हजुर,
यहाँ चाहिँ भुटुवा पाक्दैछ। अब गाउँमा मान्छे नै छैन क्या साथीहरू।
यहाँ जिरा पिस्नु पर्दैन कान्छी,
जिरा पिसेको पनि छ कि पिस्नु?
अलिकति ल्याउनु त पिसौँ।
जिरा
यहाँ छैन रहेछ, हेरिसकेँ मैले।
दुइटै बट्टामा छैन,
उता पनि हेरेँ, यो पनि हेरेँ, छैन। ज्वानो ल हस्।
म आउँछु ल। अनि यहाँ चाहिँ आन्द्रा पनि छ, यहाँ आन्द्रा बसाउनु भएको छ दिदीले, मसँग आन्द्रा बनाउनु हुने दिदीले, तीर्थ दिदीले। यस्तो मैले भन्दैछ। अनि साथीहरू हिमाल चाहिँ भर्खर अब भोजपुरमा अब भिडियो एक्सरेहरू गरेर पुलिस रिपोर्ट गरेर दाजुसँग आउनु हुँदैछ अरे। अब त्यो रोकिराखेको गाडीलाई चाहिँ अब उतादेखि पनि गाडी चिप्लियो होला होइन, अनि डङ्गा हान्दैछ क्या, त्यस्तो भएको। बाइक पनि छ, बाइकको हालत पनि देखाउँछु भरे एकछिनतिर, भ्याएको छुइनँ, बिजी छौँ, सो हेर्दै गर्नु होला है। ल है साथीहरू, अब भदै बुहारीको बिहेमा यत्तिको त गर्नु पर्यो। मासु बोक्नु ठुलो, मासु बोक्नु जस्तो कुरा पनि ठुलो कुरा हो पुसे, चिन्ता नमान्नु।
होइन हो तेरिको हो हजुर, बोक्दैछु मासु चाहिँ देखाउँ, लडेर चाहिँ नमरौँ।
मासु ओसारेको ओसारेको हुन्छ पुसेले। कति धार्ने अरे पुसाइ?
40 धार्नी।
40 धार्ने ओसार्नु पर्ने।
यहाँ ठेल्नु पनि आउँ न, भिडियो मात्रै होइन।
ठेल्नु?
कता घोप्टिनु पर्ने यहाँ।
घोप्टिनु घोप्टिनु, अझै घोप्टिनु, ए घोप्टिनु घोप्टिनु एकछिन है। लु जानु जानु जानु, अब चाहिँ गयो गयो गयो। ल मासु ओसारेको ओसारेको हुनुहुन्छ खन्काउनुलाई। कपडाहरू धोएर यस्तो छ।
यो कराई सानो भयो, लाग्दैन।
दिदी के छ, कतिको एक्साइटेड हुनुहुन्छ?
अर्को ठुलो कराई ल्याउनु न, कहाँ छ भन्नु त मलाई।
ठुलो कराई त छैन,
त्यस्तै हो, संस्थाको होला।
ल दिदी बाजे लिनुस्, ल खानुस् है,
हजुर ल बलि खानु पर्ने बाजै।
आजै खानु न।
ल सब म अहिले मेरो पनि तातो यस्तै बुढो भए पनि कुदिरहन्छु कुदिरहन्छु, गाडी सेवाले
खोइ रन्जु दिदीलाई म उतै लगिदिन्छु ल।
के गर्नुहुँदैछ?
कुदिरह आउँदैछ सब ल ल।
माला उन्नुहुँदैछ। ल भुटुवा पुसाइ फुपू पनि आइपुग्नुपर्छ।
भुटुवा।
ल जानु जानु भित्र सबैजना। यहाँ म दिदीलाई लगिदिएको क्या यो। हजुर भिडियो बनाउँदैछु, म आउँदैछु। तर अहिले पो हेरेँ मैले मासु, तपाईँले खाने जस्तो चाहिँ मैले खै देखिनँ हौ।
खाऊ तिमी पनि, म त धेरै खाँदिनँ।
यस्तो अरे हाम्रो दिदी चाहिँ माला उन्नु हुँदैछ है साथीहरू, धुप्पीको।
पाइएन, अलिअलि यसो उयोहरू चाहिँ लगाइदिएको।
अजम्बरी सम्बन्ध होस् भनेर अरे क्या।
लु म गएँ ल।
खाऊ न, के को गए, खाऊ न, यो को खान्छ?
खाँदै गर्नु न, म तल सघाएर आउँछु म। खानु न त्यति, त्यसले खानु न। हाम्रो दिदीलाई फेरि बोसो भनेपछि होइन, एक चोक्टा मासु भए पुग्यो क्या, तर बोसो चाहिँ होइन। फेरि हाम्रो कोमा नि आइपुग्नु भएको छ। एउटा भिडियो बनाइदिनु पर्यो पुसै। अब हामी चाहिँ यहाँ भुटुवा खाँदैछौँ। यो चाहिँ के हो?
कुकुरम।
हजुर हस्। यता हाम्रो देवा, देवा पिरा छैन, म ल्याइदिन्छु। ए देवाले त आधा निकाल्नु।
बसिरहेको छु। बाजेले भित्र
ल खाना खानु तपाईँहरू पनि। खाँदै गर्नु न, म आउँछु, खाँदै गर्नु। यहाँ म फुपूलाई ल्याइदिन्छु।
ए देख्नु भएको मलाई राम्रो भन्नु।
म खाँदैछु।
को के दिनुभएको मलाई थाहा छैन।
उनीहरूको चाहिँ भाइ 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 मेरो
लिएर आउनु अनि आउनु खानु क्या।
ल यहाँ पक्रिँदै गर्नु, बनाउँदै गर्नु।
आउनुपर्छ।
के बनाइदिनु? आगो देखाउनु।
म त बुढो फेरि होइन, सुन्नुभयो? यता सुन्नु त, म त फेरि
त्यति बाँड्दैन अरे हुन्छ, यहाँनिर मान्छे छैन। राखेको एक बिसौँ ल्याइदिन्छु, एक एक बिसौँ खाम त कस्तो भयो।
यो गाउँ बनाउने, यो ठाउँ
यो गाउँ बनाउने, यो ठाउँ बनाउने।
त्यहीँभित्र बट्टा छ। ज्वाइँ चेला भएपछि यतिको त गर्नै पर्यो नि पुसी, अलिअलि गर्नै पर्दो रहेछ।
गाह्रो छ बाटोबाट यस्तो भाग्नु नपरोस्।
लु यता फुपूले खानाहरू बसाउनु हुँदैछ। हाम्रो देमानी भर्खर आइपुग्नु भयो। उसैले चाहिँ साथीहरू लु सबैजना जानुभयो, यहाँ सरसफाइ गर्न सहयोग गर्नुहुँदैछ हामीलाई। म चाहिँ चारोहरू गर्दैछु। साथीहरू हिमालको बाइक चाहिँ त्यस्तो भएको छ है। दुई तिन गरामुनि झरेको रे। अब यो सबै गएको होला, ऐना सैना छैन। कति गरामुनि झरेको बाइक एक्सिडेन्ट भएर। साथीहरू बुढा चाहिँ औषधि खानुमा भयो। हामीले के हो त्यस्तो भनेको?
भयो।
गुड भयो मामु भन्नुहोस्।
गुड भयो मामु। आइया, इन्टरनेस मैले औषधि दिएको।
त्यो के फ्यालेको नानी फेरि कोठाहरू फोहोर नपार्नु है। लु सुत्नुहोस्। एकै तालमा खाने होइन नि त बुढा, ग्याप गर्दै खानु अलिअलि 1-2 मिनट भए पनि। क्या सबै औषधि एकैचोटि खाने हो त? हेर अन्त।
कति के खानु भएको?
मलम थियो आज नलगाउने मलम सलम।
म पानी खाने।
को? इलै पानी खोइ पानी भन न छोरी।
गिभ मी वाटर पापा भन्नुहोस्।
घुट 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 खाइदेऊ ल। कसरी खाने? पानी पोखिन्छ हौ।
भयो। हेलो हेलो एभ्रीबडी, हामी चाहिँ अब रात परिसक्यो नि त, उछिन परिसकेको। यो भिडियो लामो भयो भने म पार्ट 1 र पार्ट 2 बनाउँछु। मेरो छोरी पनि यहाँ यस्तो छ, यहाँ बुढा। अनि म चाहिँ भोलि भन्ज्याङ जाँदैछु। अब पर्सिको बेहुली हुने हो नि त। अनि खोइ ब्लड होइन।
के को ब्लड हो यो?
अनि म भोलि भन्ज्याङ जाँदैछु, अनि बुढाले चाहिँ पर्सि जाऊ न, मलाई कस्तो नरमाइलो लाग्छ अरे कि। हेर्नु न बिचरा। अनि म पर्सिको बेहुली हुनुलाई पर्सि नै जानु त भएन नि त हौ, भोलि जान्छु। अनि यता पनि भोलि नै राँगाहरू काट्ने, अनि त्यो तोरणहरू टाङ्ने, त्यो कलरिङ पेपर हुन्छ नि त्यस्तोहरू, अनि सबै काम भोलि यहाँ हुन्छ। अनि तल पनि भोलि नै हुन्छ क्या। मैले धेरै भिडियोहरू चाहिँ पहिले यो गाउँको लिएको छु भने अब भोलि राँगाहरू काटेको चाहिँ म भोलि भन्ज्याङ माइतमा गएर देखाउँछु। अनि तर यो भिडियोहरू कहिले आउँछ मलाई थाहा छैन, किनभने मैले एडिट नगरेको भिडियोहरू मसँग अलरेडी छ। जहिले भए पनि आउँछ भिडियोहरू चाहिँ, सबैजनाले हेरेर इन्जोय गर्नु होला। बुढा चाहिँ अब साह्रो साह्रो भए पनि सकुशल नै आइपुग्नु भएको छ होइन, बिचरा मेरो बुढा। अनि उहाँ चाहिँ जहिले यस्तो हेर्नुहुन्छ।
दुईचोटि भइसक्यो है मेरो।
दुईचोटि एक्सिडेन्ट भइसक्यो साथीहरू, यति धेरै आज रुवाबासी थियो। अनि मैले त बाबालाई फोन गर्नु बित्तिकै बाबा रुनु थाल्नुभएको अरे। अनि त्यसपछि फेरि मम्मीले मलाई दुईचोटि भइसक्यो भन्दै फोन गर्नुभयो, त्यो कति टेन्सन लिएर। अनि फुपू बाजे बोजूको नि रुवाबासी भयो अरे। अनि अब नदेखिन्जेलसम्म त कति ऊ होला जस्तो लाग्यो नि, अब बाहिर नदेखि पनि भित्र चाहिँ चोट दखल धेरै नै पऱ्यो नि त। अनि दुईचोटि भइसक्यो, एकचोटि 12मा पढ्दाखेरि एक्जाम दिनु जाँदाखेरि लाहानमा कति धेरै ठुलो एक्सिडेन्ट भएको थियो, त्यतिखेरको पल मलाई याद छ राम्रोसँग। यसपालि पनि त्यस्तो भयो, यसपालि त झन् रोकेकै ठाउँमा हानिदिएको अरे क्या साथीहरू। पहिले पनि एउटा पहिले 12मा पढ्दा चाहिँ बसले
सेम त्यस्तै पछाडिले नै हानेको,
पछाडि बसले नै धक्का लिदिएर भागेको बस चाहिँ, अनि हिमालले अर्को बाइकलाई हान्नु पुग्यो, पैसा यति धेरै तिरियो। अनि पैसा कति सकियो भन्दिनँ त, कति पैसा सक्यो?
70-80 हजार जति।
अन्त लाहान भन्ने ठाउँमा चाहिँ साथीहरू
मम्मी
अनि यस्तो म त्यतिखेर म 18 वर्षको मात्र थिएँ कि बिहे गरेर गएको एक्जाम दिनुलाई, अनि बुढा 19 वर्षको। त्यतिखेर त झन् म उहाँ तरहरामा एकजना दाइ हाम्रो पल्लो घरको दाइ हुनुहुन्थ्यो हेमन्त दाइ, उहाँले धेरै सपोर्ट गर्नुभएको छ। स्कुटीमा गएको त्यत्रो लाहान भन्ने ठाउँ तरहरादेखि,
220मा
ए स्कुटीमा।
होइन, 220मा गएको।
अनि बिचरा मेरो बुढाको चाहिँ खै यहाँ हेरौँ यस्तो छ क्या साथीहरू, यहाँदेखिको होइन यहाँसम्म छ क्या। अनि
फुपूले त प्रत्यक्ष देख्नुभएको होइन आफूले,
यहाँ हेर्नु है साथीहरू यस्तो भएको है।
तर यो धेरै सुकेको पो थियो त।
तर यहाँ कति धेरै टाँका छ भन्ने कुरा चाहिँ मलाई मात्र थाहा छ होइन साथीहरू। त्यतिखेर नि यस्तो भएको बिचरा मेरो बुढा चाहिँ मलाई देख्नु बित्तिकै पिलपिल आँसु झरेर रुको अरे क्या बिचरा। अनि आज नि एक्सिडेन्ट भयो अरे।
मामुले कुट्दै यहाँ मामुले
म चाहिँ कपडा धुँदै थिएँ क्या साथीहरू, फुपूसँग फोनमा बोल्दै, अनि बाबाले फोन गर्नुभयो, अनि फोन गरेन भन्नुभयो, अनि अह किन र भनेको, एक्सिडेन्ट भएर त भन्नुभयो।
ल भयो पुग्यो।
म त थरर कामी ला। अनि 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 हतार हतार बुढालाई फोन गरेको, फेरि बुढाको फोन उठ्दैन हो।
हाम्रो बाबाले मर्न आँटेको थिएँ म चाहिँ। अनि तिमीलाई
अनि दिदीलाई फोन गरेको, दिदी नि थरर काम्दै बोल्नु हुँदो रहेछ।
रुनु हुँदै थियो,
अनि त्यहाँदेखि त यस्तो हात खुट्टै गली गयो कि
कस्तो साह्रो भएको दिदीलाई पो थाहा छ त।
बिचरा मेरो बुढा त्यत्रो 3 गरा मुनि झरेको अरे क्या।
This is my phone.
अनि सो त्यही हो साथीहरू, अब आजलाई चाहिँ यति नै। भोलि चाहिँ म र नानी नै जान्छौँ। अनि
म त बिहान लाउनु पनि सक्दिनँ होला है बसमा, कतिखेर आउँछ बस।
भोलि
बसले छोड्यो भने नि ल्याउनु बोलाउ न।
तल नि कति बिजी हुन्छ, रोटीहरू पार्नु कति हुन्छ न त।
अनि भाइले भाइ बिजी हुन्छ त,
अनि कसको बाइकमा आउनुहुन्छ?
हिँड्दै आइज भन्नु होइन, मेरो बाइक लानु। अनि
अँ भोलि नै थाहा हुन्छ। म सायद बसमै जान्छु क्या, मलाई सजिलो पनि हुन्छ ट्याक्क बसमा उक्लानु। के हुन्छ भोलि?
बस चाहिँ कतिखेर आउँछ?
राति नै आउँछ। अनि म राति नै नजानु,
जानु कि
नगएस् जस्तो लागेको छ किन?
त्यत्तिकै।
ल त्यही हो साथीहरू, अब भोलितिरको भ्लगहरू कहिले आउँछ थाहा छैन, सबैजनाले हेरेर इन्जोय गर्नु होला। हाम्रो बिहे छ, बिहेमा चाहिँ त्यो यस्तो ऊ हुन्छ अरे नि त बुढा, के अरे त्यो कार्जहरू हुने बेलामा ऊ हुन्छ अरे नि त,
कस्तो भयो केक? एक्सिडेन्ट दशा लाग्छ अरे,
त्यस्तो दशा लाग्छ अरे त, लगनी के अरे लगनी दशा हुन्छ अरे नि त।
लगनी दशा।
अनि यस्तोतिर हिँड्नु पनि नहिँड्नु पनि भन्दो रहेछ नि त, अघि परमिला मिसले नि भन्नुहुँदै थियो। अब जे होस् यसैमा दशा गराहरूको यस नसोचेको घटना भयो है। मलाई त यतातिर त यस्तो होला भनेर त मैले सोचेकै थिइनँ।
कस्तो साह्रो हानेको भडङ गरेर।
अनि त्यही हो साथीहरू, अब जे हुनु भइगयो, अब राम्रो होला होइन बुढा? हाम्रो अब बिहे हुन आँटेको छ, तपाईँ कतिको एक्साइटेड हुनुहुन्थ्यो भन्नु त?
छु नि।
मलाई यसो भनेर गएको थियो, किन अनुहार त्यस्तो बनाएको हौ, तिमी त पर्सिको बेहुली पो त भनेर गएको थियो त भरे त।
झन्डै मरो।
एक्सिडेन्ट भयो अरे अन्त।
कस्तो त्यो मलाई त्यो ठ्याक्क त्यो बाइकले छातीमा किचाएको भए म मरिदिन्थेँ।
तपाईँ चाहिँ आया भन्नुभयो त्यत्रो कल्ला जति झर्दा।
खोइ दिदीलाई थाहा छ के भन्नु भनेर सोध न, म त बिर्सिताले।
आया आया भन्नुहुँदै थियो अरे।
दिदी त आत्ति गयो भन्नु रहेछ नि, हुनु पनि आत्तिने खालकै झरेको नि त नि हौ, गुटुङ टुङ सुन्नु नु।
ए भोलि बिहा हुनुभयो भने नि मैले चन्द्र अङ्कललाई यस्तो प्लास्टिक 4 मिटर मगाएको छु, तल ल्याइदिनु भएको छ होइन, यो वरिपरि टाल्नु ल, यहाँ मेडलहरू झुन्डाम्ला भनेर कति सपना देखिरहेको थिएँ, के के सोचिरहेको थिएँ मैले।
हजुर। दिनभरि चाहिँ के गरेको?
दिनभरि घाँस काट्न गएँ।
गुरुङ होइन? गुरुङ नि?
उसको आज गोठालो गर्ने पाला होला, बेलुका बेलुकातिर घाँस काट्न आएको थियो, घाँस काट्न गएँ आएँ, अनि त्यस पछाडि वस्तुहरूलाई पानी दिएँ, झिक्रा टिप्नु कति बेर लाग्छ भन्नु त, गोबरहरू सोर्नु, त्यस पछाडि आन्द्रा बनाउनु सघाएँ, नुहाइधुवाइ गरेँ।
मेरो कसले
बिचरा मेरो बुढा। ल त्यही हो साथीहरू, जति कुरा गरेँ त्यही हो। अब भोलि भन्ज्याङ जान्छु, पर्सि हाम्रो बुढाहरू लिन आउने मलाई, अनि निकर्सी यहाँ भतेर।
बारात।
अनि सो त्यही हो, अब के के हुन्छ हजुरलाई देखाइहाल्नेछु। So thank you for watching, love you, bye bye. Bye bye गर्नु बुढा, जे जस्तो भए पनि अब बाई बाई गरिदिनुहोस्।
बाई।
बाई बाई भन्नु न।
Bye bye.
सानो बाई बाई भनिदिनुहोस्, सानो बाई बाई भनिदिनुहोस् यता फर्केर।
नभन्ने भए केक नदिने भोलि।
सानो बाई बाई भनिदिनुहोस् न।
Bye bye.
माया।